मलाई अस्तिदेखि फकाउन खोज्दै हुनुहुन्छ, जानु कि नजानु काफ्लेसम्म?
ढुङ्गा बोक्नु आउने हो? के को लागि ढुङ्गा बोक्ने? देश बनाउनुका लागि।
यत्रो नानीले बुढिया रिसाउने गर्दैछ, आफ्नै कि छिमेकीको?
नलानु बाबु, धोका त दिँदैनस् नि।
आउँदै सोल्टी लेख्न रहेछ, लेख्न हालेर त उडाउँछ है सोल्टी। जाँड खाने हो, छानिदिन्छु।
श्रमदान गर्नुपर्छ, श्रमदान। तर मैले श्रमदानमा यो भिड कहिले देखिनँ त हौ।
के बोले भाइ? डिस्टर्ब नगर्नु न, यहाँ कस्तो बोलिरहेको छु, कस्तो धारा प्रवाह दिइरहेको छु यार। तपाईँ कस्तो डिस्टर्ब गर्नुहुन्छ यार? यहाँ उनको स्वेटरको कुरा गर्न आएको यार, तपाईँ शान्ताराम शान्ताराम भन्नुहुन्छ यार। शान्तारामलाई बोलाउनु पर्ने हो।
म पो अलमल अलमलमा परे हौ। शब्दहरू बग्दै बग्दै जाँदा तमोर नदी बनिँदैनन्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्। अनि यहाँ गफ गरेर हुन्छ?
साथै हाम्रो अभिभावक, धरानकै अभिभावक हरप्रसाद साम्पाङज्यू पनि यहाँ हुनुहुँदो रहेछ। उहाँलाई पनि उहाँको उपस्थितिको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। र म त के भन्ने, सबभन्दा पहिला म यता आइसकेँ, अब म धरानकै छोरी भएको कारणले हामी
अरू नेता अरू कोही घुम्न गए हाम्रै पनि टुरिस्ट भिजा हुन्छ, उहाँलाई चाहिँ इम्प्लोइमेन्ट भिजा दिएछ। इम्प्लोइमेन्ट भिजा भनेको के हो भने जसले श्रम गर्छ त्यो।
तपाईँहरू सबै श्रोताहरूले गएर वैशाख 26मा गएर उनको स्वेटरलाई आफूले पनि हेर्नुहोला, साथीभाइलाई पनि हेर्नको लागि अनुरोध गरिदिनु होला। र यसको बाँकी कुरा चाहिँ काफ्लेको विषयमा अरू कुरा चाहिँ फकाउने जो झुमा छ, झुमाले नै अरू कुरा अगाडि भनेछ। सबै धरानवासीलाई म बाहुन भए पनि राई गाउँमा हुर्किएको, मेरो पुर्खा लिम्बू गाउँको, सबैलाई सेवा सेवा हो। नमस्ते।
युवराजजीले यता मात्र हेर्नुभयो भने उहाँले यता पनि भन्नुभयो, उहाँको लागि पनि यताको लागि पनि भन्नुभयो फेरि। ओके झुमा दिदी, अबसम्म आइपुग्यौँ हामी। यो गीत अब अत्यन्तै अहिले त हिट भएको छ। म कान्तिपुर मिडिया ग्रुपमा काम गर्छु, टिभीमा इन्टरभ्यू देखिरहेको थिएँ यहाँको, मजाले आफ्नो गीतको बारेमा एक्सप्लेन गरिरहनु भएको थियो। दिदी, अब प्रश्न सोध्नु भनेको चाहिँ अब यो कुनै कृतिको विषयमा चाहिँ अब के सोधिरहने भन्ने जस्तो हुन्छ, तपाईँ आफै बताइदिनुहोस् न गीत कम्पोजको बारेमा, कम्पोजिसनको बारेमा, त्यसै युवराजजीसँग यो जो कोअर्डिनेसनको बारेमा अलिकति जानकारी दिनुहोस् न गीतको बारेमा। के यो गीत चाहिँ एडिसनल सङको रूपमा चलचित्रमा राखेको भन्ने हो पहिले त्यस्तो थियो? जे हो त्यो भनिदिनु पर्यो भन्ने कुरा।
सेवारो हो झुमा लिम्बू, यहीँ तलतिर हो मेरो पनि बसाइ। काफ्ले मन पर्यो के यताको काफ्ले मन पर्यो? दुइटै लाने? लानुहोस्, म जिम्मा भएँ, म सम्हाल्छु बाँकी। के मलाई मन पर्यो? खाली छ है, खाली छ, मन पर्यो भनेपछि। गीत चाहिँ कसरी मन पर्यो भने यस्तो खतरा खतरा काफ्लेहरू अगाडि भएपछि गीत त त्यसै बन्ने जाँदो रहेछ। यताको काफ्ले झन् कडा छ फेरि, होइन? अनि यस्तो राम्रो राम्रो चाहिँ नि काफ्लेहरू वरिपरि भएपछि गीत बनिहाल्यो र उनको सुटरमा आइ पनि गयो। फिल्म साह्रो दामी बनिएको छ। छरछिमेकी हुने नहुने चाहिँ नि सबै स्वर पटर लिएर आइदिनु होला। तपाईँहरू सबैलाई एकदमै धेरै धन्यवाद। त्यति नै हो, सक्यो त।
बाँकी कुरा चाहिँ अब चलचित्रले बोल्नेछ भन्ने यहाँ आयो। काफ्लेको लागि मात्र होइन, सबैको लागि हो यो गीत। दिदीको यति नै हो? ए हस् ल, अब निर्देशकजीसँग आइपुग्नु न त,
यही भन्दा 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 सबैलाई थाहा भइसक्यो।
थाहा भइसक्यो, धेरै राम्रो, अति राम्रो यो चाहिँ। अब निर्देशकजीसँग आइपुग्यो नवीन चौहानको डेब्यू डिरेक्सनमा बनेको चलचित्र उनको स्वेटर, आठमाण्डुका one of the member Naveen Chauhan, पाँच थरको व्यक्ति, पाँच थरका विभिन्न ठाउँहरूमा, इलामका विभिन्न ठाउँमा, चितवनमा बसेर स्क्रिप्ट लेखिए भन्ने कुरा चाहिँ हर्क साउदजीले भन्नुभएको थियो अस्ति मलाई, सही हो कि होइन?
एकदमै सही हो। सबैभन्दा पहिला नमस्ते धरान। तपाईँहरूको यो न्यानो आतिथ्यलाई कुन हृदयले चाहिँ धन्यवाद भनौँ। हामी त अलमल अलमलमा पऱ्यौँ हौ।
एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूको यो सपोर्टको लागि, यो उपस्थितिको लागि। हामीले आज यो धरानमा पूर्वको एकदमै सुन्दर मुटु जस्तो सहर धरानमा उनको स्वेटर साथ कार्यक्रम राख्न पाउँदा, कार्यक्रम गर्न पाउँदा हामीले आफैलाई एकदमै धेरै गौरव महसुस गरेका छौँ। तपाईँहरूको यो हुटिङ, तपाईँहरूको यो माया हृदयभरि साथेर हामी काठमाडौँ लिएर जानेछौँ र उनको स्वेटरलाई अझ सभ्य भव्य बनाउन हामी भरपुर मेहनत गर्नेछौँ। त्यो इनर्जी, त्यो हामीले एउटा माया हौसलाको रूपमा पनि हामीले यहाँ यो लिएर जानेछौँ। म देखिरहेको छु धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङजी पनि हामीसँग यहाँ हाम्रो यो उनको स्वेटरलाई सपोर्ट गर्न आउनुभएको छ। अनि उपमेयरज्यू पनि हुनुहुन्छ। उहाँको यो सपोर्टको लागि हृदयदेखि धन्यवाद, नमन टक्राउन चाहन्छु। अब म यहाँहरूको धेरै समय चाहिँ लिँदिनँ, किनभने हाम्रो फिल्मको उनको स्वेटरको सङ डिरेक्टर सुजन चापागाई तपाईँहरूसँग भेट्न आतुर भइराख्नु भएको छ। हामीले भन्ने त त्यही हो, ट्रेलर रिलिज भइसकेको छ, टिजर रिलिज भइसकेको छ, हेर्नुहोला, प्रतिक्रिया दिनुहोला र मिल्छ भने यहाँहरूको सामाजिक सञ्जालमा सेयर गरिदिनु होला। र म धेरै नबोलिकन यो पूर्वको माटोमा उम्रिएको फिल्म अब बिस्तारै हाँगाबिगा पलाउँदै अब फल फुल्ने बेला भएको छ र त्यो फलफुल तपाईँहरूले लिनुहोला, अब्जर्भ गर्नुहोला, कस्तो लाग्छ हामीलाई भनिदिनु होला, त्यो हाम्रो लागि निम्ति हौसला हुनेछ। र यो मेरो पहिलो डेब्यू फिल्म, हामी धेरैजनाको डेब्यू फिल्म, काठमाडौँको डेब्यू फिल्म कस्तो हुनेछ, यहाँहरूको प्रतिक्रियाले एकदमै अर्थ राख्छ। त्यही अपेक्षा गर्दै अहिलेको मेरो दुई शब्द यही टुङ्ग्याएँ। Thank you.
दुई भनेर उहाँले महत्त्वपूर्ण कुरा भन्नु, मिराजीसम्म आएँ म। अब सेन्ट्रल क्यारेक्टर अफ उनको स्वेटर मिराजी पछिल्लो समय लगातार हिट चलचित्र दिइरहनु भएको छ, उनको स्वेटर बारे केही बोलिदिनुहोस् प्लिज। ल अब
सर्वप्रथम त नमस्ते धरान, सेवारो आसेवारो। सर्वप्रथम त आज यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन र साथै हाम्रो अभिभावक, धरानकै अभिभावक हर्क साम्पाङज्यू पनि यहाँ हुनुहुँदो रहेछ, उहाँलाई पनि उहाँको उपस्थितिको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। र म त के भन्ने, सबभन्दा पहिला म यता आइसकेँ, अब म धरानकै छोरी भएको कारणले हामी सबैजना मिलेर उनको स्वेटर टिमलाई welcome गरौँ न त एकचोटि। जहिले पनि धरान आउँदाखेरि मलाई अब आफ्नै घर हो, यहीँ हुर्केको, यही माटोमा हुर्केको, तपाईँहरू समक्ष आइपुग्दा यसरी जहिले पनि आफ्नो काम, आफ्नो अर्को परिवार जुन मुभीसँग काम गरिरहेको हुन्छु त्यो टिमलाई लिएर यसरी आउन पाउँदा एकदमै खुसी लाग्छ। तपाईँहरूको साथ र माया र ऊर्जाले नै मैले अझै राम्रो राम्रो कामहरू गर्ने मोटिभेसन पाइरहेको हुन्छु। तपाईँहरू सबैलाई मनैदेखि धन्यवाद र आशा छ वैशाख 26 देखि आजसम्म जति पनि हाम्रो उनको स्वेटरलाई माया साथ दिनुभएको छ, त्यही माया र साथ वैशाख 26 देखि पनि अझ बढी नै दिनुहुन्छ जस्तो लागेको छ। र धेरै बोल्न चाहन्न, हामी सँगसँगै Sujan Chapagain and the Infinity Band हजुरहरू सबैले पर्खिराख्नु भएको छ, आउँदै हुनुहुन्छ। तर जानुभन्दा अगाडि एउटा प्रश्न सोध्न चाहन्छु। मैले उनको स्वेटर टिम सँगसँगै धरणीधर काफ्लेलाई पनि लिएर आएको छु। मलाई अस्तिदेखि फकाउन खोज्दै हुनुहुन्छ, जानु कि नजानु काफ्लेसम्म? जानु कि नजानु? अलिक साह्रो भन्नुहोस् त, सुन्दै सुनेन।
जानु कि नजानु रे?
ल अब म जान्छु जाँदिनँ, त्यो डिसिजन चाहिँ वैशाख 26 मा नै दिनेछु। अहिलेलाई हजुरहरूको काफ्लेलाई दिन चाहन्छु।
फाइनली हामी अब आइपुगेको छौँ काफ्ले जियोसँग। अब विपिनजी के बोल्ने, धेरै आफै बोल्नुहुन्छ।
सेवा है सबैजनालाई नमस्ते, सबैजनालाई नमस्ते। धरान उनको स्वेटर साँचमा पाल्नुहुने तपाईँहरू सबैजनालाई एकदमै हृदयदेखि नै स्वागत गर्न चाहेँ मैले।
आमामामा, यत्रो मान्छे देख्दा पनि बिहोस हुँदिन त। के भएको मलाई?
कति हल्ला गरेर हल्ला नगरौँ त। सबैजनालाई नमस्ते। ल, लास्टको
धेरै धेरै धन्यवाद। तपाईँहरूसँग यहाँ अगाडि बस्दै गर्दाखेरि चाहिँ एकदमै यो तपाईँहरूको साथ, तपाईँहरूको एनर्जी एकदमै कस्तो कस्तो बोल्नै नसक्ने डर लागे जस्तो आइरहेछ मलाई चाहिँ होइन। तपाईँहरूले बुझिसक्नु भएको छ हामी यहाँ किन आएको छौँ। खासमा हामी यहाँ सुजन चापागाईको मिठो मिठो गीत सुन्न आइरहेका छौँ र उनको स्वेटर वैशाख 26 गते आउँदैछ। त्यही भन्न तपाईँहरूलाई निम्तो दिनको लागि हामी यहाँ आइपुगेको छौँ। उनको स्वेटरको गीत, काफ्ले गीतको रचयिताहरू यहीँ हुनुहुन्छ तपाईँहरूको अगाडि नै। अनि यस्तो राम्रो राम्रो व्यक्तित्वहरू हुनुहुन्छ होइन। मिरुनाले अहिले अगाडि नै तपाईँहरूलाई भनिसक्यो। अनि
के बोले भाइ? डिस्टर्ब नगर्नु न, यहाँ कस्तो बोलिरहेको छु, कस्तो धारा प्रवाह दिइरहेको छु यार। तपाईँ कस्तो डिस्टर्ब गर्नुहुन्छ यार? यहाँ उनको स्वेटरको कुरा गर्न आएको यार, तपाईँ शान्ताराम सेन्ताराम भन्नुहुन्छ यार। शान्तारामलाई बोलाउनु पर्ने हो।
खासमा उनको स्वेटर नै हो है भन्ने फेरि लास्टमा चाहिँ। फेरि अब यहाँ धेर नबोलौँ मलाई, शब्दहरू बग्दै बग्दै जाँदा म पो अलमल अलमलमा परे हौ। शब्दहरू बग्दै बग्दै जाँदा तमोर नदी बनिँदैनन्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्। अनि यहाँ गफ गरेर हुन्छ। त्यसैले तपाईँहरूले कुरिरहेको मान्छेलाई तपाईँहरू सुजनको गीत सुन्न आइरहनु भएको छ। त्यसैले म धेरै धेरै यहाँ तपाईँहरूको समय लिन्न। फेरि एकचोटि म पनि भन्छु ल, उनको sweater. Thank you, love you all सबैजनालाई। हस्, कुन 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 डायलग उनको स्वेटरको? अहिले भर्खर त्यही त हो नि। त्यसको लागि त फेरि मलाई फुल चाहिन्छ नि, फुल। फुललाई लानु कि नलानु? नलानु? बाबु धोका त दिँदैनस् नि।
आउँदै सोल्टी लेख्न लेख्न हामीले त उडाउँछ है सोल्टी। चाय खाने हो, छानिदिन्छु।
Thank you सबैजनालाई, नमस्ते।
Thank you.
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ हामी सम्पूर्ण आर्टिस्टहरूलाई। कृपया फेरि पनि एकपटक उनको स्वेटरको सम्पूर्ण कलाकारहरूको लागि जोरदार ताली बजाइदिनु होला सबैजनाले। र यस सँगसँगै अबको क्रममा भने हामी आज यहाँ पाल्नुभएका हाम्रा अमेजिङ आर्टिस्टहरूलाई धरानका दुईजना अभिभावकहरूको तर्फबाट स्वागत गर्न गइरहेका छौँ। साथसाथै उनको स्वेटरको लागि शुभकामना व्यक्त गर्न गइरहेका छौँ। र यस मञ्चमा म निम्त्याउन चाहन्छु धरान उपमहानगरपालिकाका उपप्रमुख आदरणीय आइन्द्र विक्रम बेगाज्यूलाई। यसै गरी हामी सम्पूर्णको अभिभावक धरान उपमहानगरपालिकाका नगर प्रमुख श्रम पिता आदरणीय हर्कराज राईज्यूलाई पनि कृपया मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु। यस सँगसँगै हाम्रो भलिन्टियर्सहरूलाई कृपया खदा लिएर अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। धरानका दुई अभिभावकहरूले अबको क्रममा भने उनको स्वेटरको सम्पूर्ण टिमलाई खदा लगाएर सम्मान गर्दै हुनुहुन्छ, उहाँहरूलाई बेस्ट विशेष दिँदै हुनुहुन्छ। सो फेरि पनि उहाँहरूको लागि जोरदार ताली। हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ हजुर सम्पूर्णको मायालाई। आज उनको स्वेटरको टिम हामी माझ हुनुहुन्छ भने पक्कै पनि the major attraction for tonight, one and only, absolutely अबको केही समयमा नै Sujan Chapagain and the Infinity यस मञ्चमा आउँदै हुनुहुन्छ। अहिलेको समयमा भने हामी स्वागत सम्मान व्यक्त गरिरहेका छौँ। सम्पूर्ण कलाकारहरूलाई उहाँहरूलाई हामी खदा लगाएर सम्मान गरिरहेका छौँ। यस सँगसँगै तपाईँहरू सबैजनाको मायाको लागि पनि हामी धेरै धेरै आभारी छौँ। हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
अवश्य पनि शुभकामना सहित धरान उपमहानगरपालिकाका प्रमुख आदरणीय मेयर हर्क साम्पाङज्यू, त्यसै गरी उपप्रमुख आदरणीय ऐन्द्र विक्रम बेगाज्यूबाट उनको स्वेटर चलचित्रका कलाकारहरूलाई सम्मान गर्ने क्रम चलिरहेको छ। यो शुभकामना सहित जोरदार ताली एकपल्ट। र अब सम्पूर्ण टिमले मेयर त्यसरी उपमेयरज्यूसँग फोटो खिचाउने एउटा कार्यक्रम पनि रहनेछ।
पक्कै पनि र यस सँगसँगै हामीमा एकदमै आदरणीय व्यक्तित्वहरूको उपस्थिति रहेको हुँदा उहाँहरूलाई पनि हामी स्वागत सम्मान गर्न चाहन्छौँ। तर त्यसभन्दा अगाडि पक्कै पनि आदरणीय मेयर साहबले केही भन्न गइरहनु भएको छ।
एक दुईवटा कुरा भनौँ त म। श्रमदान गर्नुपर्छ, श्रमदान। तर मैले श्रमदानमा यो भिड कहिले देखिनँ त हौ। ढुङ्गा बोक्नु आउने हो? के को लागि ढुङ्गा बोक्ने? देश बनाउनुका लागि। देश है, म नै हेर्छु। Thank you.
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र फेरि पनि हामी आसन ग्रहण तथा स्वागत सम्मानको क्रमलाई जोड्न चाहन्छौँ। हामीमा सुनसरी जिल्ला फुटबल सङ्घ एन्फाबाट नवीन राईज्यूको उपस्थिति रहेको छ। कृपया उहाँहरूलाई यस मञ्चमा कृपया उहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी समाजसेवी मुरारी सुवेदीज्यू हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामीमा मितिनी ब्याङ्कका चेयरम्यान आदरणीय किशोर मास्तीज्यू हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य आदरणीय सृजना नेपाल हुनुहुन्छ, कृपया उहाँलाई पनि
मेयर साहब र उपमेयर साहबले मैले एकछिन रोकेँ मैले। हाम्रो आर्टिस्टहरूको टिमको एउटा फोटो खिच्ने अर्को एउटा रुचि, यो चाहिँ दर्शकलाई पनि निकालेर खिच्ने हो होइन फ्रेममा। त्यसैले गर्दा प्लिज नवीनजी कसरी खिच्ने भन्नु हो, दर्शकको साथ त महत्त्वपूर्ण छ नि त। त्यसैले गर्दा दर्शकलाई पनि फ्रेममा अटाउनु पर्यो भन्ने उद्देश्यले हाम्रो यहाँ एकजना कोही आइदिनुहोस् न फोटो खिच्नको लागि, किनभने विपिनजीहरूले एकपल्ट मोबाइलको लाइट अन गरिदिनुहोस् त सबैले। हो, thank you. म पनि निस्क्यौँ एकपल्ट, अनुहारमा नभए निस्किँदैन ल मोबाइल।
पहिलो प्याला खाँदाखेरि मुखै बिग्रिने, दोस्रो गिलास तान्दाखेरि त्यो भन्दा नि बढी किन होला सेन्तेरेममा सेन्तेरेम तान्दाखेरि। अरूको त बुढिया छ, यो दिने बालकको चाहिँ कस्तो बुढिया छ? यत्रो नानीले बुढिया रिसाउने गर्दैछ, आफ्नै कि छिमेकीको? नमस्ते धरान। विशेष गरेर आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई दशमलव जोडेर बुद्धिभावको टाउको झुकाएर नमन गर्दछु। सेवा सेवारो र त्यसै गरी हाम्रो यस धरानको अभिभावक सबैले देशले चिनेको श्रमपिता, अरूतिरको धेरै भ्रमपिता छन्, यहाँको चाहिँ श्रमपिता हो कि होइन? अनि त्यसै गरी हाम्रो उपमेयरज्यू लगायत वरिष्ठ व्यक्तित्वहरूलाई स्वागत गर्दै उहाँहरूभन्दा अझै वरिष्ठ हुनुहुन्छ भने छुट्नु भएको छ भने उहाँहरूलाई पनि स्वागत गर्दै भगवान रूपी दर्शकहरूलाई अगाडि राखेर दुई शब्द मिलाएर दिन चाहन्छु। कुन चाहिँ हो फेरि तकमे बुढा भन्दैछ, अरूले भन्दा त ठिकै छ, सँगसँगै बुढाबुढी आइरहेछन्, बुढीले चाहिँ तकमे बुढा भन्दैछ, बुढो मजाले हेरेर तिमीले मलाई त यसरी कहिले बोलाएको थिएनौ त। मान्छे बोलेको हो कि कसैको बोका फुस्केको हो गर्दैछ।
मैले अहिले भर्खर आउँदै गर्दा 2 दिन अगाडि हाम्रो मेयर साहब हर्क साम्पाङज्यूको हङकङको लागि भिजा सुन्नुभयो होला नि त। उहाँलाई भिजा के लगाइदिएछन् भनेदेखि अरू सबैलाई टुरिस्ट भिजा हुन्छ, अरू नेता अरू कोही घुम्न गए हाम्रै पनि टुरिस्ट भिजा हुन्छ, उहाँलाई चाहिँ इम्प्लोइमेन्ट भिजा दिएछ। इम्प्लोइमेन्ट भिजा भनेको के हो भने जसले श्रम गर्छ त्यो टुरिस्ट भिजा हुन्छ। अरू नेता अरू कोही घुम्न गए हाम्रै पनि टुरिस्ट भिजा हुन्छ, उहाँलाई चाहिँ इम्प्लोइमेन्ट भिजा दिएछ। इम्प्लोइमेन्ट भिजा भनेको के हो भने जसले श्रम गर्छ त्यो देशले पनि चिनेछ यो श्रम पिता हो भनेर, हो कि होइन? हाम्रो देशमा आएर पनि श्रमको अलिकति भए पनि बासना छर्दिनु भनेर हजुरलाई छोडिदिएको, तर यो शनिबार आइहाल्छ, फेरि पनि ढुङ्गा बोक्नु परिहाल्छ, हो कि होइन? म अहिले भर्खरै आज बिहान जोमसोमबाट पोखराबाट काठमाडौँ, काठमाडौँबाट विराटनगर हुँदै यहाँ आएको। जोमसोममा जहाँ गए पनि तपाईँहरूको त कार्यक्रम छ नि त होइन, धरानमा हर्क साम्पाङकोमा भन्नुहुन्छ। जसले पनि हर्क साम्पाङकोमा पहिला पहिला त्यसो भन्दैन थिए, धरान भन्ने बित्तिकै कालो बुङ्गुर, तर अहिले फेरिएछ। अहिले त हर्क साम्पाङ त्यो मात्र होइन, श्रमको सहर भनेर चिनिँदो रहेछ संसारभरि, हो कि होइन? हो। पहिला पहिला धरानलाई अर्को एउटा नामले चिनिन्थ्यो, फेसनको सहर, हो कि होइन? अहिले पनि चिनिन्छ, तर पहिला हाम्रो अङ्कलहरूको टाइमको अब मान्छे त फेसनेबल हुन्थ्यो हुन्थ्यो, बाइक पनि पुरा मोडिफाई गरेर यति उठाएर, आरएक्स बाइक त एक्सल भन्दा माथि उठाएको हुन्थ्यो यस्तो, बा यहाँबाट पेटेटे गरेको त नि तल सेउती खोलामा पुरा कुकुरहरू भागिरहेको हुन्थ्यो, यहाँ मा कसम छापा त्यो छाता चोकको दिदी बाहिर निस्किँदा धुवाले बाफ्रे, मान्छे मात्रै होइन कि बाइकहरू पनि डिजाइन डिजाइनको, कसैको ह्यान्डल यस्तो। म अहिले पनि देख्छु त्यो अङ्कलहरू, बाफ्रे त्यो बेलाको अङ्कलहरू जाडोमा पनि सेन्डो भेस्ट लगाएर हिँडिरहेको हुन्थ्यो, केही छैन। यो फेरि धरानमा कसम धरानमा चाहिँ पाहुना खानु जानुभयो भने नाइ भन्नु हुँदैन है, भयो भन्नु हुँदैन, रिसाउँछ त। तपाईँ अनि कस्तो खाना खानु बोलाएको मान्छे, तपाईँ त यति त खानुपर्छ नि, यो त खानु, यो चाहिँ मेरो लागि, प्लिज मेरो लागि भन्नु भयो। कोलेस्ट्रोल बढिरहेछ, दुई पिसले त बढ्दैन हौ, उनी घोपा क्याम्पको डक्टर जस्तो नि, उसैले बढ्दैन भन्छ। आमामामा दिएको त यति खानुहुन्न, कसम खानुहुन्न, के कुरा गर्नुभएको आमा? बगरकोटमा आएर एक गिलास पनि नखाने अरे, अब लाग्छ कि बगरकोटमा चाहिँ छापै लगाइदिएको छ खाने नै हो भनेर, त्यहाँ गएर चाहिँ जुस खानु हुँदैन। आमा एउटा फेरि कसम कसले छोडिदिएको हो, दारी काट्न बिर्सेको मान्छे आफै हाँस्छ फेरि अनुहार हेर्दै। मलाई एकदम धेरै कलाकार हुने रहर। अहिले यो चलचित्रमा सानो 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 अभिनय गर्दै गर्दै एउटा यस्तो राम्रो चलचित्रमा जोडिने मौका जोड्यो। यो चलचित्र जुन चाहिँ वैशाखको 26बाट चल्दैछ, मैले फर्स्टमा एउटा फिल्ममा अभिनय गर्ने मौका पाएको थिएँ, जसमा चाहिँ निर शाह सर मेरो मालिकको रोलमा हुनुहुन्थ्यो। म काम गर्ने आमामा डायलग थियो मेरो, 6 दिनदेखि रटेर बसेको, म कुदेर आउनुपर्ने, माथिबाट निर राजा चट्ट यसरी उठ्दिने, उहाँ उत्रिँदै हुनुहुन्छ, म कुद्दै गएर मालिक मालिक मेरो गाउँ भाइ के भयो, ब्याट्री सक्यो कि? पहिला पहिला त हामी सिडीको जमानाको, सिडी चाहिँ आ आ आ आ हुन्थ्यो, त्यस्तै थुकेर पो बोल्नु गर्ने भयो कि चुसेर, त्यो जमानाको पनि छौँ त हामी, हो कि होइन? त्यो जमानाकोहरूले हात उठाउनु त, त्योभन्दा अगाडिको रिलको फोटोवाला जमाना, त्यो सबै चिज याद दिलाउँछ हाम्रो चलचित्र उनको स्वेटरले, हो कि होइन? अब बोल्दा हुन्छ कि ब्याट्री के यसको खाजा सक्यो कि छ? त्यो फिल्ममा 6 दिनदेखि डायलग रटेर रेडी भएर बसेको, माथिबाट निर शाह सर चर्र झर्ने, फर्स्ट टाइम डायलग, मालिक साहब मेरो गाउँमा आमा बिमारी हुनुहुन्छ, मलाई छुट्टी दिनु पर्यो भन्ने डायलग, माथिबाट निर शाह सर आउनुभयो। अब मेरो डायलग, त्योभन्दा अगाडि उहाँले बोलिदिनु भयो, मलाई थाहा छ डम्बरे, तँलाई छुट्टी चाहिएको छ, तेरी आमा बिरामी छ, तँलाई 5 दिन होइन 10 दिनको छुट्टी भयो, जा त भनिदिनु भयो। मेरो डाइलग खपै खाइदिनु भयो। सर मेरो डाइलग भनेको पर्दैन, सरले बोलेको चाहिँ सक्यो। त्यहाँदेखि यहाँसम्म यो फिल्ममा चाहिँ मेरो पुरै डाइलग छ, ट्रेलरमा पनि आइसक्यो, फिल्ममा पनि आउँछ, ढुक्क हुनुहोस्। Thank you. ओ फेरि हेर्नु त, जसले चाहिँ जिन्दगीमा आमाले उताबाट मुढाले त छोरा सार भन्दा मुढा सारेको छैन, त्यही चाहिँ मजदुर दिवस भन्दैछ। मजदुर दिवस। ठिक छ भाइ, ठिक छ, हात हेरिसकेँ मैले हात हेरिसकेँ, कति कोमल छ तिम्रो भाइ, झुकिन्छ मान्छे। उसले चाहिँ मजदुर दिवस भन्दैछ, अँध्यारोमा सुहाउँदा त कुन चाहिँ बहिनी हो भन्छ, उसले चाहिँ मजदुर दिवस भन्दैछ भाइ, होइन? Thank you. र सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद चढाउँदै व्यक्त गर्दै, हजुर एउटा मैले गीत एक लाइन बनाएको छु, तपाईँहरूले सुन्नु भएको छैन। आज भोलि सुनको भाउ बढेको बढै छ, त्यसैलाई लिएर दुई लाइन मैले लेखेको छु। सिओडब्लु काउ ए मेरो बाउ बढेको बढै छ, फेरि सिओडब्लु काउ बढेको बढै छ, मेरो पनि बिहे, मेरो पनि बिहे बन्न मन छ, बन्न मन छ के भनेको त मेरो नाम कोही भन्छ त, स्पिड खेदाउँछ भाइ म त फेरि, मेरो त भान्जी हो नि, मेरो त आफ्नै भान्जी हो, स्पिड खेदाउँछु नि म त, कसम ढाँटेको होइन, ढाँटेको भए भाइको नि। र thank you फेरि पनि। सेन्तेरेम चाहिँ यस्तो छ क्या, गीत गाउने यस्तो राम्रो गायक आउनुभएको छ सुजन चापागाई, उहाँको अगाडि त गोविन्द गाई हुन्छ नि मेरो त। हजुर अब मसँग यस्तो छ, ट्र्याक छैन, ट्राउजर लाएर आएको छु। गीत छ भने प्लिज एकचोटि I love you सेन्तेरेम भन्ने गीत लगाइदिनुहोस्, हामी सबैजना नाच्नुपर्छ। हुन्छ हुन्छ भाइ छ प्लिज, जसको कोही छैन त्यसको, जसको कोही छैन त्यसको अनि लगाइदिनु, केही हुँदैन, सब धरानमा। र विषय एकछिन म बोल्दैछु, महिला के भएको म भन्दैछु फेरि। Thank you. र विशेष गरेर हाम्रो यस कार्यक्रमलाई सफल बनाउनुको लागि मिडिया कोअर्डिनेटर तथा हाम्रो यस कार्यक्रमको सम्पूर्ण चाहिँ सुन्दर साउन्ड सर्भिस लगायत यहाँ हाम्रो धरानको चाहिँ प्रहरी प्रशासन, विशेष गरेर हाम्रो यहाँको डिएसपी साहब मेरो लुङ्गा मित्र प्रकाश जबेकीज्यूलाई धेरै धन्यवाद र लगायत उहाँको सम्पूर्ण टिम, सुरक्षाकर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरीलाई धन्यवाद। सेन्तेरेम भन्छ अनि यत्रो यत्रो बालकाहरू के भएको, सानो सानो बालका नानीहरू सबैजना, तर गाउनु चाहिँ पर्छ है, हुन्छ, नाच्नुपर्छ, हुन्छ। ओके रेडी, यो पुरा झमक झुमुक पारिदिनु, नाचेको जस्तो देखिन्छ। मैले छोडेँ, त्यही छोडेको उपलक्ष्यमा लास्ट वैशाख 26, यता वैशाख 26। Thank you, thank you. यही जोस, यही उमङ्ग सधैँ रहिरहोस्। यो धरानमा जहिले आउँदा पनि, जतिखेर आउँदा पनि यो न्यानो स्वागतको लागि हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु। सेवारो सेवुन्ना नमस्कार। Thank you very much, love you all, thank you, thank you. Baishakh 26, हल्ला पुगेन, वैशाख 26। एकचोटि सबैजनाको मोबाइलको लाइट अन गरेर म यो मुभमेन्ट क्याप्चर गरेर लान चाहन्छु, यदि हजुरहरूले हुन्छ भन्नुहुन्छ भने। हुन्छ, ओके। म वैशाख 26 भन्छु, हजुरहरूले उनको स्वेटर भन्नुहुन्छ। लाइट अझै अझै यहाँ एउटा घरमा 21वटा मोबाइल छ यार हाम्रो धरानमा। ओके रेडी, वैशाख 26, You